प्रभु येशू ख्रीष्टको नाममा यहाँ सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले हामीलाई यो मौका, यो समय दिनुभएको छ अनि बिहानीको समय यसरी परमेश्वरको जीवित वचन हामीले सुन्ने अनि सिक्ने मौका हामीले पाइरहेका छौँ। आदरणीय गुरुबा गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिनुभएको लागि। अनि हामीले वचनलाई हेरिरहेका छौँ पहिलो थेसलोनिकीको पुस्तकबाट। हामीले योभन्दा अगाडि भाग 4 सम्म हेरिसकेका छौँ कि पुस्तक परिचयदेखि नै हामीले हेर्दै हेर्दै आइरहेका छौँ। अघिल्लो दिनमा हामीले भाग 4 चाहिँ अनि पावलले जहिले पनि सम्झाउँदै गर्दाखेरि थेसलोनिकीको मण्डलीमा चाहिँ एउटा धन्यवादको हृदय आएको कुरालाई हामीले हेरेका थियौँ। भनेदेखि उद्धारको निम्ति तीनवटा उनीहरूले काम गरेका थिए, जुन कामको चाहिँ एक अध्यायमा विशेष गरिकन चर्चा गरिएको छ। अनि जुन काम चाहिँ म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, किनभने यो हामी सबै विश्वासीले गर्न जरुरी छ। अनि त्यहाँ हामीले हेरिरहेका थियौँ, उनीहरूले चाहिँ एउटा विश्वासको काम गरेका थिए। विश्वासको काम चाहिँ उनीहरूले मूर्तिलाई त्यागेर परमेश्वरतिर आएका थिए। त्यसै गरिकन उनीहरूले प्रेमको परिश्रम गरेका थिए, जुन चाहिँ जीवित परमेश्वरको सेवा आराधना महिमा गर्ने काम गरेका थिए। त्यसै गरिकन चाहिँ उनीहरूले आशाको धैर्य गरेका थिए। स्वर्गबाट पुत्र येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरेको कुरा त्यहाँनिर हामीले हेर्दै थियौँ। यस कारणले गर्दाखेरि आज हामीले 4 पदलाई हेर्न लागिरहेका छौँ। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 4 पदमा चाहिँ यहाँनिर यस्तो लेखिएको छ, भाइ हो परमेश्वरका प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले विश्वासीलाई चुन्नु भएको हुन्छ अथवा विश्वासीलाई परमेश्वरले चुन्नुहुन्छ। धेरै पटक हामी सुसमाचारका कुराहरू सुनाउँछौँ मानिसलाई, अनि कतिले विश्वास गर्छन्, कतिले विश्वास गर्दैनन्। अनि यो सबै कुरा कसरी हुन्छ भन्दाखेरि परमेश्वरले जसलाई चुन्नुहुन्छ उनीहरूमा एउटा विश्वास गर्ने हृदय आउँछ अनि विश्वासद्वारा उनीहरूले चुन्ने गर्दछन्। हामी यूहन्नाको पुस्तकमा पनि हामी हेर्छौँ भने माथिबाट जुन कुरा दिएको छ त्यो कुरा चाहिँ हुने गर्दछ, होइन? 3 अध्यायमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। यहाँनिर चाहिँ थेसलोनिकीको मण्डलीलाई चाहिँ परमेश्वरले चुन्नु भएको कुरा चाहिँ हामीले पद 1बाट पनि हामीले थाहा पाउन सक्छौँ। त्यहाँनिर हेऱ्यो भने अनि 1 पदमा चाहिँ परमेश्वरले उनीहरूलाई चुन्नु भएको कुरा चाहिँ हामी पाउँदछौँ। थेसलोनिकीको मण्डलीलाई चाहिँ अनुग्रह र शान्ति, जसले अनुग्रह पाउँदछ परमेश्वरबाट अनि उनीहरूलाई शान्ति हुने कुरा हामीले चर्चा गरिसकेका छौँ। यूहन्नाको पुस्तक 17 अध्यायको 6 पदमा हामी हेर्छौँ भने संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो भन्ने कुरा चाहिँ विशेष गरिकन त्यो पदको चाहिँ चर्चा गरिएको छ। यो 17 अध्यायभरि नै यो कुरालाई बारम्बार दोहोऱ्याइरहेको छ कि संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो भनेर प्रभु येशूले भन्नुभएको कुरा छ। अनि यो विश्वासीहरू चाहिँ परमेश्वरका जनहरू चाहिँ परमेश्वरले चुन्ने कुरा हो भनेर हामीले त्यो अध्यायबाट पनि हामी सिक्न सक्छौँ। अनि मण्डलीमा कति विश्वासी हुने नहुने, कतिजनालाई मण्डली कतिको वृद्धि हुने नहुने सबै कुरा परमेश्वरको हातमा छ। तर हामीले परमेश्वरको हातमा छ भन्दैमा सुसमाचार नगर्ने चाहिँ होइन। हामीले सुसमाचारको संवाहक एउटा सुसमाचार चाहिँ बोकेर हिँड्नुपर्छ। हामीले बिउ रोप्ने काम हो, परमेश्वरले मलजल गर्ने वृद्धि गर्ने काम परमेश्वर आफै गर्नुहुन्छ। अनि हामीले चाहिँ सुसमाचार चाहिँ सुनाउनु पर्छ। मानिसले चाहिँ परमेश्वरलाई खोज्ने र परमेश्वरतिर मानिस जब आकर्षित हुन्छ त्योभन्दा अगाडि नै परमेश्वरले ती मानिसहरूलाई चुनिसक्नु भएको हुने गर्दछ। अनि मण्डली वृद्धि हुने कुरा चाहिँ आफैमा एकदमै असल कुरा हो। अनि मण्डली वृद्धि गर्नलाई परमेश्वरले विभिन्न तरिकाबाट मानिसहरूलाई चलाउनुहुन्छ। अनि धेरै पटक चाहिँ हामी आफ्नो मण्डलीमा वृद्धि हुँदै गर्दा परमेश्वरले धेरै मानिसलाई चुन्दै गर्दाखेरि हामीलाई खुसी लाग्छ। तर हामी सबैजना चाहिँ ख्रिस्टमा कोही मानिस आउँछ अथवा ख्रिस्टले त्यो मानिसलाई चुन्नु भएको छ भने त्यो चाहिँ असल कुरा हो। अनि हामी सबै मण्डली वृद्धि हुँदाखेरि हामी खुसी र आनन्द मनाउनु जरुरी छ, होइन? कतिपय ठाउँमा आफूसँग धेरै क्वायर ग्रुपमा बस्ने भाइ बहिनीहरू हुनुहुन्छ, धेरै असल हुनुहुन्छ, तर छिमेकमा नै गाह्रो परिरहेको छ लिड गर्नलाई भनेदेखि हामीले उनीहरूलाई चाहिँ सिकाउन, तालिम दिन, उत्साह दिनको लागि अरू मण्डलीलाई पनि हामी सक्दछौँ। यहाँनिर चाहिँ जुन पावलले सम्बोधन गरेको कुरा हामी पाउँदछौँ, भाइ हो भनेर यहाँनिर सम्बोधन गरिएको छ। तपाईँले 4 पदको सुरुमा हेर्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ। यहाँनिर चाहिँ पावलले भाइ हो भनेर सम्बोधन गरेको कुरा चाहिँ हामी पाउँदछौँ। मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने मर्कुसको पुस्तक 3 अध्यायको 33 पदमा हामी हेर्छौँ भनेदेखि यहाँनिर यसो लेखिएको छ, उहाँले तिनलाई जवाफ दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? 34मा। अनि उहाँले आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्दछ त्यो नै मेरो भाइ र मेरो बहिनी र मेरी आमा हुन्। मर्कुसको पुस्तक 3 अध्यायको 33 देखि 35 सम्म हामी प्रश्न पाउँछौँ कि जब भाइहरू भनेर जब सम्बोधन गरिएको छ, यहाँनिर पावलले जुन कुराको सम्बोधन गरिएको छ ती भाइहरू चाहिँ एउटा रगतको नाताको मात्र कुराकानी छैन। अनि यहाँनिर चाहिँ जुन कुरा बताइएको छ यो आत्मिक परिवारको एउटा ढाँचाको विषयमा सम्बोधन गरिएको छ। जसरी आज पनि हामी टाढा नजिक छौँ तर पनि ख्रिस्टमा एक छौँ अनि ख्रिस्टमा हामी आज्ञाकारी हुन्छौँ अनि हामी चाहिँ ख्रिस्टका परिवार बनेका छौँ। अनि यहाँनिर पनि प्रभु येशूले भन्नुभएको छ, अनि मेरा भाइ र मेरा आमा चाहिँ यिनै हुन् जसले चाहिँ परमेश्वरको इच्छा पालन गर्दछ। अनि यहाँनिर चाहिँ परमेश्वरको इच्छा पालन गर्ने मानिसहरूलाई अनि प्रभु येशूले चाहिँ आफ्नो भाइ, आफ्नो बहिनी र आफ्नो आमा भनेर सम्बोधन गरेको एउटा आत्मिक परिवारको सम्बोधन गरेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि हामी परमेश्वरका भाइ बन्न चाहन्छौँ, परमेश्वरका बहिनी बन्न चाहन्छौँ अनि भनेदेखि चाहिँ हामीले परमेश्वरको इच्छा के छ अनि त्यो चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 मा हेऱ्यो भने हामी परमेश्वरको सिद्ध योजना, सिद्ध इच्छाका कुराहरू हामी पाउँदछौँ। हामी चाहिँ हरदम चाहिँ परमेश्वरलाई ग्रहणयोग्य जीवन हामीले जिउनुपर्छ भन्ने कुरा त्यहाँनिर सिकाइएको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको प्रिय हुनलाई, परमेश्वरले सम्बोधन गर्दै गर्दाखेरि हामी चाहिँ प्रिय बन्नको लागि परमेश्वरको इच्छा, आज्ञाकारिताका कुराहरू, समर्पणताका कुराहरू अनि सबै हामीमा हुनुपर्ने कुराहरू यहाँनिर हामी बताइएको छ। त्यसै गरिकन फेरि पनि त्यहाँनिर जुन सम्बोधन गरिएको छ त्यो सम्बोधन अर्को सम्बोधन हो, परमेश्वरका प्रिय विश्वासीहरू, परमेश्वरको प्रिय भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। अघि हामीले हेरिरहेका थियौँ भाइ हो भनेर जुन कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार मानिसहरू जिउँदछन् ती मानिसहरूलाई चाहिँ परमेश्वरले यहाँनिर पावलले चाहिँ भाइ हो भनेर सम्बोधन गरेको छ। त्यस लगतै फेरि पावलले यो कुराको सम्बोधन गर्दछन्, परमेश्वरका प्रियहरू। अनि परमेश्वरका प्रियहरू भन्ने जुन सम्बोधन गरिएको छ यो चाहिँ हामी संसारका मानिसहरूको निम्ति हामी कस्ता छौँ भन्ने कुरा भन्दा पनि परमेश्वरको निम्ति हामी कस्तो छौँ, परमेश्वरले हामीलाई प्रिय ठान्नु भएको छ, चुन्नु भएको छ। हाम्रै समाजमा हेऱ्यौँ भने धेरै मानिसहरू हुनुहुन्छ, कति मानिस सम्पन्नशालीहरू हुनुहोला, बौद्धिक रूपमा असल हुनुहोला, अनि कतिजना चाहिँ आफ्नो राजनीतिक पावरहरू मान सम्मानमा अगाडि हुनुहोला, उच्च स्थानमा हुनुहोला, तर पनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। किनभने परमेश्वरका प्रियहरू अनि तपाईँ र मलाई बनाउनु भएको छ। यस कारणले गर्दा परमेश्वरको नजिक अथवा परमेश्वरसँग कोही सम्बन्ध राख्दछ, परमेश्वरलाई विश्वास गर्दछ, प्रभु येशूको नाममा हेर्दछ भने ती चाहिँ परमेश्वरका प्रियजनहरू हुन् अथवा परमेश्वरका विश्वासीहरू हुन्। अनि ती परमेश्वरका विश्वासीहरूले अनि उहाँले हामीलाई चुन्नु भएको कारणले गर्दा हामीले परमेश्वरलाई के मनपर्छ सो हामीले गर्नुपर्ने हुन्छ। मलाई मनपर्ने भन्दा पनि परमेश्वरलाई मनपर्ने कुरा हामीले गर्नुपर्ने हुन्छ, जुन कुरा हामी एउटा असल इसाईमा हुनुपर्ने गुण र नैतिकताका कुराहरू पनि त्यहाँनिर पर्दछ। अनि क्रिस्चियन नैतिकताका कुराहरू पनि त्यहाँनिर हामी पाउँछौँ कि परमेश्वरका प्रिय चाहिँ हामी हुनु जरुरी छ। मलाई यो घटना यो पढ्दै गर्दाखेरि मलाई एउटा घटनाको याद आएको थियो, त्यो चाहिँ दाउदको विषयमा। दाउदलाई चाहिँ अनि राजा साउलले धेरै नोक्सानी गराउने कुराहरू भइरहेको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ अचम्मको घटनाहरू पनि छ। जब बिरामी पर्छ, हानिकारकको आत्माले उसलाई समाउँछ अनि त्यसपछि दाउदलाई खोजिरहेको हुन्छ। अनि दाउदले जब त्यहाँनिर चाहिँ अनि त्यो बजाउने कार्यहरू गर्दछन् अनि त्यसपछि हानिकारक आत्माले चाहिँ छोड्दछ। फेरि पनि साउलले चाहिँ दाउदलाई चाहिँ मार्न खोजेको घटना हामी पाउँदछौँ। तर प्रियहरू, दाउदले चाहिँ साउललाई छोएको छैन, किनभने परमेश्वरको प्रिय अथवा परमेश्वरसँग सम्बन्ध राख्ने मानिसलाई मैले अपमान गर्नु हुँदैन, घृणा गर्नु हुँदैन भन्ने कुरा चाहिँ दाउदलाई थाहा थियो। यस कारणले गर्दाखेरि दाउदले चाहिँ धेरै पटक मार्ने मौका पाइरहेको थियो, तर पनि मारिरहेको थिएन।
अनि हानि गरेको थिएन। त्यो कपडाको टुक्रा च्यातेको कारण पनि ऊ त्यहाँनिर अफसोस गरेको, पश्चाताप गरेको कुरा चाहिँ हामी पाउँदछौँ। यस कारणले गर्दा परमेश्वरसँग सम्बन्ध रहेका मानिसहरू, परमेश्वरको अभिषिक्त जनहरूलाई अनि हामीले छुनु हुँदैन भन्ने कुरा चाहिँ अनि दाउदको जीवनबाट हामी सिक्न सक्छौँ। किनभने परमेश्वरको प्रियहरूलाई हामीले हानि नोक्सानी गर्ने होइन, तर आदर मान सम्मान गर्ने परमेश्वरको महिमाको कार्य हामीले गर्न जरुरी छ। किनभने परमेश्वरको प्रियहरूलाई अनि हामीले केही पनि गर्न हुँदैन। अनि परमेश्वरको प्रियलाई मात्र होइन, हामी कसैलाई पनि अनि हामीले चाहिँ केही गर्नु हुँदैन। किनभने अनि क्रोधको अनि परमेश्वरले हरेक कुराको बदला चाहिँ परमेश्वर स्वयं लिनुहुन्छ अनि हामीले बदला लिनु पर्दैन भन्ने कुरा पनि हामीले सिक्न सक्दछौँ। थेसलोनिकीको मण्डलीहरू पावलको साथसाथै परमेश्वरका पनि प्रिय थिए भन्ने कुरा चाहिँ पावलले लेखेका छन्। त्यो मण्डली चाहिँ परमेश्वरको पनि प्रिय र पावलको पनि प्रिय रहेको कुरा हामी पाउँदछौँ। परमेश्वरका प्रेमको कारणले गर्दा क्रुसमा चाहिँ ख्रिस्टले मर्नु भएको कुरा अनि र मानिसको पापको ज्याला तिर्नु भएको कुरा पनि हामी त्यहाँनिर पाउँदछौँ। अनि यसरी चाहिँ परमेश्वरले उनीहरूप्रति गर्नुभएको अथवा पुत्र येशू ख्रिस्टले गर्नुभएको प्रेमको चाहिँ त्यहाँनिर सम्झना गरेको हामी पाउँदछौँ। अनि पावलले पनि यी कुरा चाहिँ त्यहाँनिर ख्रिस्टको प्रेमको बलिदानको विषयमा उनीहरूलाई चर्चा गर्दै गर्दा उनीहरूले विश्वास गरेको कुरा अनि हामी पाउँदछौँ। अनि प्रेमले जे गर्छु भन्छ अनि त्यो चाहिँ हामी धेरै पटक मुखले मात्र गर्ने होइन, तर ख्रिस्ट येशूले म मानिसहरूलाई गर्छु प्रेम भन्ने कुराको चाहिँ असल नमुनाको प्रदर्शन गर्नुभएको छ। यहाँसम्म कि उहाँले हाम्रो प्रेमको निम्ति आफ्नो शरीरलाई बलिदान दिनुभएको कुरा हामी पाउँदछौँ। अनि मानिस चाहिँ पापमा जिरहेको कारणले गर्दा मानिसको पापको ज्याला चाहिँ अनि प्रभु येशूले तिरिदिनु भएको कुरा हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि परमेश्वरले मानिसहरू असल थिएनन् त्यो समयमा, जुन समयमा मानिसहरूले अपराध गरिरहेका थिए, मानिसहरू परमेश्वरको कुदृष्टिमा जिरहेका थिए, परमेश्वरलाई मन नपर्ने उनीहरूले जीवन जिरहेका थिए। परमेश्वरले आफ्नो सिद्ध अथवा एकलौटी पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो अनि ती मानिसहरूको पाप क्षमा गर्नको लागि। यदि परमेश्वरले चाहनु भएको भए ती सबै मानिसहरूलाई नष्ट गरेर फेरि नयाँ मानिसहरू परमेश्वरले खडा गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले चुन्नु भएको अथवा परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यसो गर्नु भएन। परमेश्वरले चाहिँ मानिसहरूलाई नष्ट गर्नु भएन, तर आफ्नो एकलौटी पुत्र चाहिँ मानिसले गरेको पापको निम्ति बलि हुनको लागि पठाउनु भयो, जो चाहिँ परमेश्वरले गर्नुभएको, प्रभु येशूले गर्नुभएको प्रेमको प्रकट भएको कुरा हामी पाउँदछौँ। त्यो प्रेमको कारणले गर्दाखेरि मानिसमा जुन एउटा पाप थियो त्यो पापबाट मानिसले चाहिँ बाँच्न सकेको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरका प्रिय हौँ भनेर हामी भन्न सक्छौँ, किनभने परमेश्वरले आफ्नो बलिदान, आफ्नो शरीर चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो पापको खातिर दिनुभएको छ। उहाँमाथि विश्वास गर्ने हामी सबैजना प्रियहरू हौँ, किनभने उहाँले हाम्रो निम्ति त्यो बलिदान गर्नुभएको छ। परमेश्वरको प्रेमले पापीलाई बचाउन सक्दैन, तर परमेश्वरको अनुग्रहले पापीलाई उद्धार गर्दछ, हैन। हामी चाहिँ एउटा उद्धार पाएका मानिसहरू हौँ अनि हामीले गरेको पापको कारणले गर्दा हामी बाँच्न त योग्यका थिएन, तर हामीलाई उहाँले उद्धार गर्नुभयो। यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँको अनुग्रहद्वारा नै हामीले उद्धार पाएका छौँ। हामीमा चाहिँ परमेश्वरको अनुग्रह छ। यहाँनिर परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले विशेष गरिकन परमेश्वरको प्रेमको कारणले गर्दाखेरि चाहिँ अनुग्रह, कृपा र न्यायको कारणले गर्दाखेरि हामीले अनि बाँच्ने मौका यो समय हामीले पाएका छौँ। यहाँनिर चाहिँ तीनवटा कुराको म तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। परमेश्वरको अनुग्रह, जुन अनुग्रह छ, अनुग्रहको कारणले गर्दाखेरि मानिसले उद्धार पाउन अयोग्य भए तापनि उद्धार पाउँछ भनेदेखि त्यो चाहिँ अनुग्रहको कुरा हो, हैन। हामीले जुन पाप गरिरहेका थियौँ, हामी परमेश्वरको इच्छा विपरीत जिरहेका थियौँ, हामी चाहिँ दण्ड पाउन योग्यका थियौँ, तर हामीले दण्ड पाएनौँ, हामीले जीवन पायौँ। त्यो चाहिँ परमेश्वरले हामीमाथि गर्नुभएको अनुग्रहको कुरा हो। त्यसै गरिकन हामीले जुन कार्य गरिरहेका थियौँ त्यो कार्य गरे बापत हामीले चाहिँ दण्ड पाउनेवाला थियो, तर चाहिँ हामीले दण्ड पाएनौँ भनेदेखि त्यो चाहिँ कृपाको कुरा हो। हामीले हेऱ्यौँ भने विशेष गरिकन पुरानो करारमा परमेश्वरको विरुद्धमा मानिसहरू, इजरायल जातिहरू खडा हुँदछन् अनि त्यहाँनिर चाहिँ परमेश्वरले उनीहरूलाई कृपा गर्नुहुन्छ र उनीहरूले पाउनु पर्ने दण्ड चाहिँ उनीहरूले पाउँदैनन्। तपाईँले पुरानो करारमा हेर्नुभयो भने धेरै पटक परमेश्वरले उनीहरूलाई कृपा गर्नुभयो भन्ने शब्द चाहिँ अनि हामी पाउँदछौँ। अनि त्यसै गरिकन न्यायको कुरा छ। न्यायको कुरा चाहिँ हामीले जे काम गर्छौँ त्यसको चाहिँ हामीले मूल्य चुकाउनु पर्ने कुरा हो, होइन, न्यायको कुरा। अनि यसरी चाहिँ हाम्रो काम अनुसार, हाम्रो कर्तव्य अनुसार हामी चाहिँ मृत्युमा गइरहेका थियौँ, तर ख्रीष्टले अनि हाम्रो निम्ति त्यो मूल्य चाहिँ पापको ज्याला तिरिदिनु भएको छ, भोग्नु भएको छ। यस कारणले गर्दाखेरि हामी अब मृत्युको योग्य छैन। अनि हामीले हेर्दै गरेको अनुग्रह, कृपा र न्यायको कारण, उहाँको प्रेमको बलिदानको कारणले गर्दाखेरि हामी चाहिँ अब मृत्युको योग्य हकदार होइन, तर परमेश्वरको हकदार हामीले हुने मौका पाएका छौँ, जीवनको हकदार हुने हामी मौका पाएका छौँ। यहाँनिर चाहिँ यस कारणले गर्दा परमेश्वरको प्रिय हामी हौँ भन्ने कुरा हामी भन्न सक्छौँ, किनभने परमेश्वरले पुत्र प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो जीवन चाहिँ बलिदान दिनुभएको छ। अनि हामी उहाँलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी चाहिँ उहाँका प्रिय हौँ। जसरी थेसलोनिकीको मण्डली पनि परमेश्वर र पावल दुवैको लागि प्रिय थिए भनेर यहाँनिर चाहिँ पावलले यही सम्झाउँछन्। त्यसै गरिकन उहाँले चुन्नु भएको हामीलाई थाहा छ। परमेश्वरले हामीलाई चुन्नुहुन्छ अनि हामीले चाहिँ परमेश्वरलाई चुन्न सक्दैनौँ। जुन कुरा चाहिँ यूहन्नाको पुस्तक 15 अध्यायको 16 पदमा हेऱ्यौँ भने हामी पाउँछौँ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। वचन पढाइ र सुनेमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर हामी हेर्दै गर्दाखेरि यूहन्नाको पुस्तक 15 अध्यायमा 16 पदमा परमेश्वरले चाहिँ मानिसलाई चुन्नु भएको कुरा छ। हामीले परमेश्वरलाई चुन्ने कुरा होइन, तर परमेश्वरले हामीलाई चुन्नु भएको छ। उहाँले हामीलाई नियुक्त गर्नुभएको छ। के को लागि भन्दा सुसमाचारको लागि, फल फलाउनको लागि र त्यो फल चाहिँ हामीमा रहिरहनको लागि चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। यस कारणले गर्दा हामी पनि अलिकति क्वालिफाइड हुनुपर्छ भन्ने कुरा चाहिँ यो खण्डले पनि हामीलाई सिकाउँछ। किनभने परमेश्वरको हामी प्रिय हौँ, परमेश्वरको प्रिय भएका मानिसहरू परमेश्वरले आज हामीलाई चुन्नु भएको छ, परमेश्वरले नियुक्त गर्नुभएको छ भने हामीमा फल हुनु आवश्यक छ। यही 15 अध्यायकै 19 पदले पनि भन्छ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। यहाँनिर चाहिँ संसारले हामीलाई नचुनेको कारणले गर्दा परमेश्वरले हामीलाई चुन्नुभयो। परमेश्वरसँग हामी प्रिय छौँ, परमेश्वरसँगको हाम्रो सम्बन्ध गहिरो छ। यस कारणले गर्दाखेरि संसारका मानिसहरूले हामीलाई अनि प्रेम गर्दैनन् भन्ने कुरा चाहिँ यहाँनिर प्रष्ट रूपमा अनि यहाँनिर बताइएको छ। अनि आफन्तहरूले चाहिँ हामीलाई प्रेम गर्दैनन्। अनि कतिपय ठाउँमा चाहिँ आफन्तले पनि प्रेम गर्नुहुन्छ, तर धेरै जसो ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि विशेष गरिकन नेपाल जस्तो देशहरूमा ख्रिस्टलाई पाएको कारणले गर्दाखेरि धेरै परिवारमा बाधा अवरोध आइरहेको अनि येशूलाई विश्वास गरेको कारणले गर्दा घृणा अपमान गरेको कुरा, समाजमा बहिष्कार गरेको कुरा, समाजबाट नै घृणा अपमानका कुराहरू गरेको कुरा हामी धेरै सुनिरहेका र देखिरहेका छौँ। किनभने परमेश्वरले हामीलाई चुन्नु भएको कारणले गर्दा, परमेश्वरले आफ्नो राज्यमा हामीलाई बोलाउनु भएको कारणले गर्दा हामी संसारमा जिरहेका छौँ, तर हामी यस संसारको ढाँचामा होइन, हामी चाहिँ स्वर्गीय ढाँचा अनुसार जिरहेका हुन्छौँ। जुन कुरा चाहिँ हाम्रो आफन्तीलाई, हाम्रो छरछिमेकीहरूलाई, समाजका मानिसहरूलाई मन नपर्न पनि सक्छ। हामीले हाम्रो आफन्तीलाई, छिमेकीलाई के मनपर्छ भन्दा पनि परमेश्वरलाई के मनपर्छ भन्ने कुरामा जिउनु आवश्यक छ। यूहन्नाको पुस्तक 13 अध्यायको 18 पदले पनि यसो भन्छ, मैले तिमीहरू सबैका विषयमा भनिरहेको होइन, मैले कसलाई छानेको छु तिनलाई म चिन्छु, तर धर्मशास्त्र पुरा होस् भनेर कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठाए। यहाँनिर चाहिँ येशूको पक्राउ हुनुभन्दा अगाडि प्रभु येशूले गर्नुभएको भविष्यवाणीको कुरा चाहिँ यहाँनिर बताइएको छ। यहाँ सुरुको खण्डमा हामीले हेऱ्यौँ भने मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु। परमेश्वरले छान्नु भएको र चिन्नु भएको मानिसलाई उहाँले छानेको व्यक्तिलाई उहाँले चिन्नुहुन्छ अनि उहाँले आफ्नो कामको लागि प्रयोग गर्नुहुन्छ। यहाँनिर चाहिँ यहूदा इस्करियोतको बारेमा लेखिएको छ। यहूदा इस्करियोत पनि अनि हाम्रो गुरुबाबाट हामीले वचन सुनिरहेका छौँ यूहन्नाको पुस्तकबाट। उनी पनि परमेश्वरको अथवा प्रभु येशूको मिसनमा चाहिँ उनी संलग्न भएका छन्। यदि यहुदा इस्करियोतले धोका नदिने हो भने प्रभु येशूलाई कसले पक्राइदिने, होइन? त्यो पक्राइदिने भूमिकामा अनि एउटा धोका दिने भूमिकामा पनि परमेश्वरको काम भइरहेको कुरा हामीले सुनिरहेका र सिकिरहेका छौँ। त्यसै गरिकन हामीले प्रेरितको पुस्तकमा पनि हामी हेऱ्यौँ भने एक अध्यायको 24 पदमा हेऱ्यौँ भनेदेखि तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसको हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाइदिनुहोस्। यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि बर्नबास अनि योसेफको विषयमा अनि जो यहाँनिर कसलाई चुन्ने भन्ने विषयमा प्रार्थना भइरहेको छ, त्यो समयमा चाहिँ उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि सबै मानिसको हृदयको कुरा जान्नुहुने प्रभु, होइन, हाम्रो सबै कुरा जान्नुहुने प्रभु, उहाँले नै चुन्नुहुने सेवाको लागि तयार गर्नुपर्ने कुरा अनि हामी यहाँबाट पनि सिक्न सक्दछौँ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामी हरेक तवरबाट हेर्छौँ भने परमेश्वरले हामीलाई चुन्नु भएको छ भनेदेखि हामी अब उसो चाहिँ परमेश्वरको निम्ति अनि सेवा गर्ने, उहाँको महिमा गर्ने काम गर्न आवश्यक छ। लुकाको पुस्तक, यूहन्नाको पुस्तक 20 अध्यायको 21 देखि 23 सम्म हेऱ्यौँ भने हामी पाउँछौँ कि तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्माले जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन भनेर यहाँनिर चाहिँ विशेष गरिकन चाहिँ अब परमेश्वरले हामीलाई चुन्नु भएको छ। परमेश्वर पुत्र येशू ख्रीष्टलाई जसरी पिताले पठाउनु भयो त्यसरी नै हामीलाई पनि प्रभु येशू ख्रीष्टले आफ्नो मिसनको लागि, उहाँको कामको लागि, सुसमाचारको लागि अनि पठाउनु भएको छ। अनि हामीलाई आज पवित्र आत्मा पनि दिनुभएको छ। यस कारणले गर्दा हामी चाहिँ उहाँको राज्य विस्तारको लागि काम गर्नुपर्छ, किनभने हामी चाहिँ परमेश्वरका प्रिय हौँ भन्ने कुरा यहाँनिरबाट हामी सिक्न सक्दछौँ। यूहन्नाको पुस्तक 21 अध्यायले पनि हामीलाई सिकाउँदछ कि 15 देखि हामी 17 सम्म हेऱ्यौँ भने यहाँनिर पुनर्स्थापनाको कुराहरूको बारेमा छ, होइन? जुन कुरा चाहिँ पत्रुसको विषयमा छ। त्यहाँनिर चाहिँ पत्रुसले जब प्रभु येशूलाई धोका दिन्छन् अनि प्रभु येशू फेरि पनि सिमोन पत्रुसकोमा गएको, प्रभु येशूले चाहिँ सिमोन पत्रुसलाई अथवा पत्रुसलाई भेट गरेको कुरा यहाँनिर हामी संवाद पाउँदछौँ। मैले पढिनँ, तपाईँले टिप्नु होला। यहाँनिर चाहिँ परमेश्वरले पत्रुसलाई चुन्नु भएको कारणले गर्दा, उहाँको कामको खातिर आफ्नो राज्यमा बोलाउनु भएको कारणले गर्दा परमेश्वरले अनि पत्रुसलाई चाहिँ त्यसै छोड्नु भएन अनि त्यहाँनिर फेरि बोलाउनु भएको छ, पुनर्स्थापना गर्नुभएको छ। अनि उहाँको राज्यको विस्तारको लागि पत्रुसलाई चाहिँ परमेश्वरले चलाउनु भएको छ। जुन घटना चाहिँ हामीले यूहन्नाको पुस्तक 21 अध्यायको 15 देखि हामीले हेर्दै गयौँ भने 17 सम्ममा यो कुराको चर्चा गरिएको छ। यस कारणले गर्दा हामी परमेश्वरका प्रिय सन्तानहरू भएको कारणले गर्दा हामी पुनर्स्थापनाको पनि अभ्यास गर्नुपर्छ। ख्रीष्टबाट बरालिएर ख्रीष्टबाट टाढा गएका मानिसहरूलाई ख्रीष्टमा ल्याउने हाम्रो काम हो। यस कारणले गर्दा उनीहरूलाई फेरि पनि पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा हामीले सिक्न जरुरी छ। मत्तीको पुस्तकमा पनि हामी हेऱ्यौँ भनेदेखि 28 अध्यायमा जुन चाहिँ अन्तिम सन्देशको रूपमा प्रभु येशूले भन्नुभएको छ, अनि 18 र 19 हेऱ्यौँ भने तब येशूले तिनी कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अधिकारयुक्त व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दा उहाँले हामीलाई अधिकार सहित भन्नुभएको छ। अनि यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, होइन? अनि यहाँनिर चाहिँ सुसमाचारको लागि तपाईँ र मलाई प्रभु येशूले पठाउनु भएको कुरा हामी यहाँ पाउँछौँ। जुन कुरा चाहिँ हाम्रो सेवकाईको मुख्य मिसन चाहिँ यो मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 सम्म हामीले राख्न जरुरी छ। हाम्रो मिसनको मुख्य मार्गदर्शक चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँले हामीलाई मिसनको लागि हराउनु भएको छ। अनि यस कारणले गर्दा हामीलाई पवित्र आत्माको शक्ति सामर्थ्य चाहिने उहाँको राज्य विस्तार गर्नको लागि, जुन कुरा हामीले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यौँ भने हामी पाउँछौँ। अनि उहाँले चाहिँ पवित्र आत्माद्वारा हामीलाई शक्ति दिनुहुने र हामी चाहिँ सबै पृथ्वीभरि नै ख्रीष्टको साक्षी हुने काम हामीले गर्नुपर्दछ। हाम्रो जीवनमा हाम्रो दैनिक कार्यबाट हामीले ख्रीष्टको प्रतिनिधित्व हुने गरेर अनि हामीले काम गर्न जरुरी छ। हाम्रो गराइ, हाम्रो काम, हाम्रो व्यवहारले मानिसहरूलाई ख्रीष्टप्रति आकर्षित गर्नुपर्ने हुन्छ। हामी यस्तो खालको असल जीवन जिउनको लागि हामीलाई जुन पवित्र आत्माको शक्ति र सामर्थ्य चाहिन्छ, जसको कारणले गर्दा हामी संसारको पल्लो छेउसम्म हामी ख्रीष्टको साक्षी दिन सक्दछौँ। यूहन्नाको पुस्तक 15 अध्यायको हामीले 18 पदमा हेऱ्यौँ भनेदेखि यदि हामी असल चेला बन्न चाहन्छौँ भनेदेखि हामीले चाहिँ फल फलाएर हामी चेला हौँ भन्ने कुराको प्रमाणित गर्नुपर्छ भनेर सिकाइएको छ। अनि हामीले धेरै फल फलाएर हामी चाहिँ ख्रीष्टका चेला हौँ भनेर परमेश्वरको महिमा, पिताको महिमा हामीले गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा परमेश्वरका प्रिय हुने मानिसहरूले परमेश्वरको काम गरेर परमेश्वरको राज्य विस्तारको लागि अनि हामीले चाहिँ फल फलाउनु आवश्यक छ अनि उहाँको सेवा गर्नु आवश्यक छ, जुन कुरा चाहिँ यहाँनिर चाहिँ यूहन्नाले पनि आफ्नो पुस्तकमा लेखेका छन्। अनि हामीमा फल छैन भने हामी अझ ख्रीष्टका चेला बन्न सकिरहेका छैनौँ, हामी बिरुवा मात्रै भइरहेका छौँ। हाम्रो बिरुवाको चाहिँ हेर्दाखेरि झम्बा होला, हरियाली देखिएला, तर फल छैन भने त्यसले चाहिँ कुनै पनि महिमा ल्याउँदैन। यस कारणले गर्दाखेरि हामी आत्मिक रूपमा सबल र बलियो बन्नको लागि हामीले चेला बनाउनु पर्ने हुन्छ। अनि चेला बनाउँछौँ भने हामी अनि परमेश्वर पिताको पनि महिमा गरिरहेका हुन्छौँ। रोमीको पुस्तक 1 अध्यायको 13 पदमा हामी हेर्छौँ भने यहाँनिर हामी पाउँदछौँ कि भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरू र बाँकी अन्य जातिहरूको बीचमा पनि केही फल बटुल्न सकूँ भनेर तिमीहरूकहाँ आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। यहाँनिर चाहिँ रोमीको पुस्तक लेख्दै गर्दा पावल पनि त्यहाँनिर आउने विचार गरेको, त्यहाँनिर चाहिँ जुन उनले बिउ छरेका थिए त्यसको फलहरू बटुल्न उनले आउने इच्छा गरेको कुरा हामी पावलको उत्कट इच्छाको विषयमा हामी सिक्न सक्दछौँ। त्यस कारणले गर्दा हामीले पनि परमेश्वरको नाउँमा फल फलाउनु पर्दछ अनि त्यो फल चाहिँ सुसमाचारद्वारा, त्यो बिउ चाहिँ सुसमाचार हो, सुसमाचारद्वारा अनि पुनर्स्थापनाका कुराहरूद्वारा हामीले गर्न सक्छौँ। रोमीको पुस्तक 15 अध्यायमा पनि हामी हेर्छौँ भनेदेखि त्यहाँनिर पनि 16 र 16देखि 19 सम्ममा यस्तो लेखिएको छ, यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै कुरामा म बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर एलोरिकन सबै चारैतिर सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। पावलले चाहिँ यो कुरा भन्दै गर्दाखेरि हामी पनि सुसमाचारको वाहक बन्नुपर्छ। अनि यहाँनिर चाहिँ सुसमाचारको कारणले गर्दा अनि परमेश्वरको सेवा गरेको कारणले गर्दाखेरि पावल स्वयंले पनि यहाँनिर चाहिँ ममा गर्व गर्ने कारण छ, किनभने मैले सुसमाचार गरेको छु, परमेश्वरको राज्य विस्तार गरेको छु। अझै हाम्रो लागि सबैभन्दा ठुलो गर्वको कुरा त्यो हो, हामीले जसलाई सुसमाचार सुनाउँछ उसले प्रभु येशूलाई विश्वास गर्छ र उसले पनि फेरि प्रभुको सेवा गर्छ, उसले पनि चेला बनाउने काम गर्छ भने उसलाई हामीले परिपक्व चेलाको रूपमा हामीले तयार पारेका छौँ। यो कुरामा चाहिँ हामी गर्व गर्न सक्छौँ। उनीहरूलाई वचनको कुरामा, परमेश्वरको कुरामा हामीले अगाडि बढाएर परमेश्वरको सेवा गर्ने तयारी हामीले गरायौँ भने त्यो चाहिँ असल कुरा हो। अनि पवित्र आत्माले यहाँनिर चाहिँ जुन चिन्हहरू, आश्चर्य कर्महरू, त्यो शक्ति गर्नुभएको छ, ती सबै कुरा चाहिँ ख्रीष्टको सुसमाचारको लागि प्रचारको काम गरिएको छ र त्यो आश्चर्य कर्म र चिन्हले चाहिँ धेरै ठाउँमा अनि प्रभाव पारेको कुरा हामी पाउँछौँ। चारैतिर चाहिँ सुसमाचारका कुराहरू फैलिएको छ। यस कारणले गर्दा हामीले चाहिँ परमेश्वरको सुसमाचार सुनाउन जरुरी छ। हामी परमेश्वरको काम गर्न जरुरी छ, किनभने हामी चाहिँ परमेश्वरका प्रिय हौँ। परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामीलाई परमेश्वरले चुन्नु भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरको काम गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा आजको वचनको थिम रहेको छ। हामी चाहिँ परमेश्वरको सेवा, परमेश्वरको महिमा गर्नुपर्दछ। अनि हामी सबैजना जतिजना ख्रीष्टलाई विश्वास गरेका छौँ, परमेश्वरले आज तपाईँ र मलाई चुन्नु भएको हो, होइन? म आफै पनि बिरामी अवस्थामा थिएँ आजभन्दा 14 वर्ष जस्तो अगाडि। अनि त्यो समयमा चाहिँ मैले धेरै कुरामा खोजिरहेको थिएँ, चङ्गाइ खोजिरहेको थिएँ। म निको हुन पाए हुन्थ्यो भन्ने मेरो इच्छा थियो, तर म निको हुन सकिरहेको थिएन। विभिन्न मेडिकलहरूमा अनि हस्पिटलहरूमा हामी गइयो, यहाँसम्म कि हामीले हाम्रो हजुरबा लामा भएको कारणले गर्दा धेरै लामाहरूसँग हाम्रो चिनजान थियो, उहाँहरूसँग पनि गइयो। सबै कुरा गरेर थाकेर जब म एक वर्षको हाराहारी म ओछ्यानमा लडिरहेको थिएँ, सुतिरहेको थिएँ, त्यो बेलामा मलाई एकजना छिमेकी दाजुले भन्नुभयो, यस्तो दुःख पाएर बस्नुभन्दा बरु चर्च हिँड्न पाए सन्चो हुन्थ्यो भनेर उहाँले चर्च नहिँड्ने मान्छेले अथवा प्रभु येशूलाई विश्वास नगर्ने मानिसले मलाई भन्नुभयो। अनि म लगतै अनि एकजना नजिकै छिमेकी दिदीकोमा गएँ, उहाँले मलाई सुसमाचार सुनाउनु भयो अनि स्वर्गको राज्यको बारेमा उहाँले मलाई वर्णन गर्नुभयो। अनि मलाई त्यो भन्दै गर्दाखेरि मलाई अहिले पनि याद छ, मलाई यो स्वर्गको नर्कको बारेमा केही कुरा नभन्नु, मलाई निको हुने कुरा मात्रै भन्नु मैले भन्दै थिएँ। अनि उहाँले मलाई सबै कुरा बताउनु भयो, प्रार्थना गरिदिनु भयो। अनि बिस्तारै ममा चङ्गाइ आउँदै गऱ्यो। अनि म प्रभुमा अझै बलियो हुँदै हुँदै विश्वास गर्दै बढ्दै जान मौका मैले पाएँ। अनि म 6-7 महिनाको समयमा प्रभुले मलाई निको पार्नुभयो। त्यो समयसम्ममा मेरो विश्वास चाहिँ प्रभुतिर बढिसकेको थियो। त्यस लगतै अनि हाम्रो घर परिवारले म चङ्गाई भएको कुरा मन पराउनु भयो, तर येशूलाई विश्वास गरेको कुरा मन पराउनु भएन। अहिले पनि समाजमा कतिपय मानिसहरूले यो कुरामा मलाई मन पराउनुहुन्न, तर मलाई चाहिँ ख्रिस्टले चङ्गाई दिनुभयो अनि म चाहिँ ख्रिस्टको काम गर्नुपर्छ भन्ने अठोट मैले राखेको छु। अनि हामीले पनि त्यो कुरा राख्न जरुरी छ। यहाँसम्म कि मलाई जुन दाजुले चर्च जानुपर्छ, तिमीलाई निको हुन्छ भनेर सिकाउने मान्छे अनि अहिलेसम्म पनि ख्रिस्टमा विश्वास गर्न सक्नुभएको छैन, उहाँ विदेश हुनुहुन्छ। अनि उहाँलाई मैले सम्झिरहेको छु अनि प्रार्थनामा पनि सम्झन्छु, ताकि उहाँले मलाई डोर्याउनु भयो अनि उहाँले पनि ख्रिस्टलाई साँचो प्रभुलाई चिन्न सक्नुभएको भए उहाँ पनि अनन्तको राज्यको भागीदार हुनुहुने थियो। यस कारणले गर्दा हामीलाई परमेश्वरले चुन्नुभएको छ, होइन? मलाई रोगी अवस्थामा परमेश्वरले चुन्नुभयो। अनि तपाईँहरू कतिजनालाई आफ्नै समस्याको कारणले, विविध कारणले परमेश्वरले चुन्नुभयो होला, परमेश्वरको राज्यमा बोलाउनु भयो होला। अब हामी चाहिँ परमेश्वरको काम गर्न जरुरी छ। यस कारणले गर्दा परमेश्वरले हामीलाई जुन कुरा दिनुभएको छ, उद्धारको कुरा, चङ्गाई विजयको कुरा, अब चाहिँ हामी दिलो ज्यानले परमेश्वरको सेवा गर्नु पर्दछ। अनि आजको वचनबाट पनि हामीले यो कुरा सिकेका र छौँ कि परमेश्वरको हामी प्रिय हौँ अनि परमेश्वरले आज तपाईँ र मलाई चुन्नु भएको छ। यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको सेवा, परमेश्वरको महिमा गर्नु पर्दछ। हुन्छ, सबैलाई जय मसीह। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय सञ्चालकले लिनुहोला।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन प्रार्थना गर्दछौँ आज तपाईँको छोरा परमेश्वर बुवा लोक भाइद्वारा तपाईँ आजको वचन बोल्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ, उहाँलाई आशिष दिनुहोस्। विशेष गरिकन म प्रार्थना गर्दछु आज जुम सङ्गतिमा जतिजना हुनुहुन्छ, फेसबुक अनलाइनबाट जतिजना जोड्नु भएको छ, उहाँ सबैजनालाई आशिष दिनुहोस् अनि प्रार्थना गर्दछौँ। हामी सबैजनालाई आशिष दिनुहोस्। विशेष गुरुबाको निम्ति प्रार्थना गर्दछौँ। परमेश्वर हाम्रो गुरुबालाई तपाईँ छुनु भएको छ, निको पारिसक्नु भएको छ, चङ्गाई दिनुभएको छ, धेरै धेरै धन्यवाद दिँदछौँ। अझै पूर्ण रूपमा तपाईँ चङ्गाई गरिदिनुहोस् भनिकन म बिन्ती गर्दछु पिता। तपाईँसँग तपाईँले खानुभएको त्यो कोराको चोटबाट हाम्रो गुरुबाको शरीरका सारा बिमारहरू येशू तपाईँको नाउँमा निको भएको म घोषणा गर्दछु। धन्यवाद दिँदछौँ पिता। यसरी गुरुआमालाई पनि तपाईँ स्वस्थ बनाउनु भयो, ज्वरोहरू रुगाखोकी लागेको थियो त्यसबाट तपाईँ छुटकारा गर्नुभयो, धन्यवाद दिँदछौँ। आमालाई पनि तपाईँ स्वस्थ राख्नुहोस् अनि बिन्ती प्रार्थना गर्दछु पिता। ध्यानको पढाइ लेखाइमा आशिष दिनुहोस्, घर परिवारमा सबैलाई हेरविचार गर्ने तपाईँ परमेश्वर आफ्नो छोरीलाई सहायता गर्नुभएको होस्, धन्यवाद दिँदछु। यो सबै कुराको निम्ति म धन्यवाद दिँदछु। अब परमेश्वर पिताको हामी सबैजना हात उठाएर परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म तपाईँको अनुग्रह र कृपा सबैमाथि जुम सङ्गतिमा भएकाहरू, उहाँका परिवारहरूसँग, फेसबुकमा भएका उहाँका परिवारहरूसँग अनि परमेश्वर विश्व मण्डलीहरूसँग, रोगी बिमारीहरूको साथमा अनि परमेश्वर बुवा हामी र हाम्रो साथमा, हाम्रो परिवारको साथमा तपाईँको अनुग्रह कृपा सधैँ सधैँको लागि, सदा सदाको लागि रहिरहेको होस् येशू प्रभुको नाउँमा, आमेन।